नमस्कार साथीहरु, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। जसको पाठ्यक्रममा जीके छ सबैको लागि उपयोग हुने गरी केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको भिडियोको हाम्रो फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, विक्रम सम्वत 2081 को विश्व पर्यटन दिवस चाहिँ कति हो त? अप्सनमा रहेका छन् 45औं, 27औं, 18औं, 17औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2081 को विश्व पर्यटन दिवस चाहिँ कति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए 45औं है त साथीहरू। विक्रम सम्वत 2081 को विश्व पर्यटन दिवस चाहिँ कति हो त? 45औं हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो 27औं भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ भूकम्प दिवस है त। यो भनेको तपाईँ के त? भूकम्प दिवस। तपाईँको चाहिँ के त? विक्रम सम्वत 2081 को चाहिँ भूकम्प दिवस चाहिँ कति हो त? 27औं हो भने त्यसै गरी यो 18औं भनेको तपाईँको चाहिँ लोकतन्त्र दिवस है त। 18औं भनेको के त? 18औं भनेको तपाईँको चाहिँ के त? लोकतन्त्र दिवस हो भने त्यसै गरी अर्को चाहिँ फेरि तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो त? यो 17औं भनेको चाहिँ के त? यो भनेको चाहिँ गणतन्त्र दिवस है त। यो भनेको के त? गणतन्त्र दिवस है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्यो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विक्रम सम्वत 2081 को विश्व पर्यटन दिवस चाहिँ कति हो त? कति हो भन्दाखेरि चाहिँ 45औं हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? यो 27औं भनेको चाहिँ के त? भूकम्प दिवस हो भने 18औं भनेको चाहिँ लोकतन्त्र दिवस, त्यसै गरी 17औं भनेको चाहिँ के त? गणतन्त्र दिवस है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ आगामी कोप 31 सम्मेलन कहाँ सञ्चालन हुने भएको छ त? अप्सनमा रहेका छन् ब्राजिल, अस्ट्रेलिया, अजरबैजान, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आगामी कोप 31 सम्मेलन चाहिँ कहाँ सञ्चालन हुने भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, अस्ट्रेलियामा चाहिँ सञ्चालन हुने भएको छ है त साथीहरू। ल, प्रश्न नम्बर 3 मा रहेको छ निम्नमध्ये कुन बैंक नेपाल बैंकसँग मर्ज भएको त? अप्सनमा रहेका छन् Bangladesh bank, civil bank, Nepal credit and commerce bank, Laxmi bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। निम्नमध्ये कुन बैंक चाहिँ नेपाल बैंकसँग मर्ज भएको त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए हुन्छ है त साथीहरू, बङ्गलादेश बैंक है त। तपाईँको चाहिँ नेपाल बैंकसँग के त मर्ज भएको बैंक भनेको चाहिँ कुन हो त? बङ्गलादेश बैंक हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सिभिल बैंक भनेको चाहिँ तपाईँको चाहिँ यो सिभिल बैंक भनेको चाहिँ तपाईँको चाहिँ हिमालयन बैंक है त। तपाईँको चाहिँ के त? यो सिभिल बैंक भनेको चाहिँ तपाईँको चाहिँ हिमालयन बैंकसँग चाहिँ के त? हिमालयन बैंकसँग के त मर्ज भएको बैंक हो भने त्यसै गरी Nepal credit and commerce bank भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको चाहिँ के त? यो भनेको चाहिँ तपाईँको चाहिँ कुमारी बैंकसँग है त। कुमारी बैंकसँग है त। कोसँग त? कुमारी बैंकसँग चाहिँ मर्ज भएको बैंक हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू के भन्दाखेरि त तपाईँको चाहिँ यो सनराइज है त, यो सनराइज है त, सनराइज बैंक र लक्ष्मी बैंक है त। सनराइज बैंक र के त लक्ष्मी बैंक चाहिँ मर्ज भएर चाहिँ तपाईँको चाहिँ लक्ष्मी सनराइज बैंक भएको है त। के भएको त? लक्ष्मी के त? लक्ष्मी सनराइज के त? लक्ष्मी सनराइज बैंक चाहिँ भएको है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है त। तर अहिले चाहिँ प्रश्नले चाहिँ तपाईँलाई चाहिँ के भनेको छ त? निम्नमध्ये कुन बैंक चाहिँ नेपाल बैंकसँग चाहिँ मर्ज भएको भनेको छ। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको चाहिँ तपाईँको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। बङ्गलादेश बैंक चाहिँ मर्ज भएको है त नेपाल बैंकसँग। ल, प्रश्न नम्बर 4 मा रहेको छ दिगो विकास प्रतिवेदन 2024 नेपाल कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 99, 95, 97, 98 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिगो विकास प्रतिवेदन 2024 नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 95औं स्थानमा रहेको छ है त साथीहरू। 2024 अनुसार चाहिँ नेपाल चाहिँ कति स्थानमा रहेको छ त? 95 स्थानमा रहेको छ भने त्यसै गरी यो तपाईँको चाहिँ यो 99 स्थान भनेको चाहिँ 2023 मा है त। यसमा तपाईँले चाहिँ कन्फ्युज नहुनु है त। 2023 मा चाहिँ 2023 मा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ 99 स्थानमा थियो। त्यसै गरी अहिले चाहिँ 24 मा भनेको चाहिँ तपाईँको चाहिँ 95 स्थानमा रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू विश्वको पहिलो स्थानमा चाहिँ तपाईँको चाहिँ कुन मुलुक रहेको छ त? तपाईँको चाहिँ विश्वको पहिलो स्थानमा भनेको चाहिँ तपाईँको चाहिँ फिनल्यान्ड है त।
विश्वको पहिलो स्थानमा भनेको चाहिँ दिगो विकास प्रतिवेदन अनुसार चाहिँ 2024मा चाहिँ के त विश्वको पहिलो चाहिँ तपाईँको चाहिँ रहेको मुलुक भनेको चाहिँ फिनल्यान्ड है त, फिनल्यान्ड है त, फिनल्यान्ड हो भने त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त तपाईँको चाहिँ अन्तिम भनेको चाहिँ दक्षिणी सुडान है त। अन्तिम भनेको चाहिँ के त दक्षिणी सुडान है त, दक्षिणी सुडान हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ सार्क राष्ट्रहरूमध्ये है त, त्यो त तपाईँको चाहिँ विश्वमा भयो। अब चाहिँ तपाईँले चाहिँ के हेर्नु पर्यो त सार्क राष्ट्रहरूमध्ये है त, तपाईँको चाहिँ के त सार्क राष्ट्रहरूमध्ये चाहिँ पहिलो स्थानमा भनेको चाहिँ कुन थियो त, कुन भन्दाखेरि चाहिँ भुटान रहेको छ भने त्यसै गरी अन्तिम भनेको कुन त, अन्तिम भनेको चाहिँ बङ्गलादेश है त। अन्तिम भनेको चाहिँ कुन त, ए सरी बङ्गलादेश होइन अफगानिस्तान है त साथीहरू, अफगानिस्तान, अफगानिस्तान है त, अफगानिस्तान भनेको चाहिँ तपाईँको चाहिँ अन्तिम है त। ल एकचोटि फेरि यो प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। दिगो विकास प्रतिवेदन 2024मा चाहिँ नेपाल कति स्थानमा रहेको छ त, कति भन्दाखेरि चाहिँ 95 स्थानमा रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि विश्वको पहिलो स्थानमा चाहिँ तपाईँको चाहिँ विश्वको है त, विश्वको पहिलो स्थानमा चाहिँ तपाईँको चाहिँ फिनल्यान्ड रहेको छ भने, फिनल्यान्ड रहेको छ भने त्यसै गरी अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ दक्षिणी सुडान, अन्तिम भनेको चाहिँ कुन त दक्षिणी के त सुडान हो भने त्यसै गरी तपाईँको चाहिँ सार्क राष्ट्रहरूमध्ये चाहिँ पहिलो स्थानमा भनेको चाहिँ तपाईँको चाहिँ पहिलो स्थानमा भनेको चाहिँ तपाईँको चाहिँ भुटान हो भने त्यसै गरी अन्तिम भनेको कुन त, अन्तिम भनेको चाहिँ अफगानिस्तान है त, अन्तिम भनेको चाहिँ कुन त अफगानिस्तान है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ तपाईँहरूले चाहिँ सम्झिनु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र चाहिँ कुन बन्यो त? अप्सनमा रहेका छन् भारत, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, युएसए गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र चाहिँ कुन बन्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी दक्षिण अफ्रिका बन्यो है त साथीहरू। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र चाहिँ कुन बन्यो त? तपाईँको चाहिँ दक्षिण अफ्रिका बनेको थियो भने त्यसै गरी विजेता भनेको चाहिँ भारत है त। विजेता भनेको चाहिँ कुन त? विजेता भनेको चाहिँ तपाईँको चाहिँ भारत हो भने उपविजेता भनेको चाहिँ दक्षिण अफ्रिका भइहाल्यो। त्यसै गरी यो वेस्ट इन्डिज र युएसए भनेको चाहिँ तपाईँको चाहिँ आयोजक राष्ट्रहरू हुन् है त। के हुन् त? आयोजक राष्ट्रहरू हुन् है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024 को उपविजेता राष्ट्र चाहिँ कुन बन्यो त? कुन बन्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दक्षिण अफ्रिका बनेको थियो भने त्यसै गरी विजेता राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ भारत, त्यसै गरी वेस्ट इन्डिज र तपाईँको चाहिँ युएसए भनेको चाहिँ को हुन् त? आयोजक राष्ट्रहरू हुन् है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ वरुण हिमताल कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् कास्की, दोलखा, सङ्खुवासभा, मनाङ र लमजुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वरुण हिमताल चाहिँ कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी सङ्खुवासभामा है त साथीहरू। वरुण हिमताल चाहिँ कुन जिल्लामा अवस्थित छ त? सङ्खुवासभामा चाहिँ अवस्थित छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि र तपाईँको चाहिँ कास्कीमा चाहिँ तपाईँको चाहिँ के त कफुचे है त साथीहरू। कास्कीमा तपाईँको चाहिँ कुन हिमताल त? कफुचे है त। कफुचे हिमताल चाहिँ अवस्थित छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा के बुझ्नु पर्छ त? तपाईँको चाहिँ दोलखामा भनेको चाहिँ दुबुङ्ग है त, दुबुङ्ग है त, दुबुङ्ग हिमताल तपाईँको चाहिँ दोलखा जिल्लामा चाहिँ दुबुङ्ग हिमताल चाहिँ अवस्थित छ भने त्यसै गरी मनाङ र लमजुङमा चाहिँ तपाईँको चाहिँ के त ठुलागी है त, ठुलागी है त, ठुलागी हिमताल भनेको चाहिँ तपाईँको चाहिँ मनाङ र लमजुङ जिल्लामा चाहिँ अवस्थित छ है त। ल यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। नम्बर 7 मा रहेको छ धौबादी फलाम कम्पनीले चाहिँ उत्खनन गर्ने भनिएको फलाम खानी चाहिँ कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् नवलपुर, नवलपरासी, अर्घखाँची, चितवन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धौबादी फलाम कम्पनीले चाहिँ उत्खनन गर्ने भनिएको फलाम खानी कुन जिल्लामा चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए नवलपुरमा है त साथीहरू। धौबादी फलाम कम्पनीले चाहिँ उत्खनन गर्ने भनिएको चाहिँ फलाम खानी चाहिँ कुन जिल्लामा रहेको छ त साथीहरू? कुन भन्दाखेरि चाहिँ नवलपुर जिल्लामा चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ अति कम विकसित सार्क राष्ट्रहरू चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अति कम विकसित सार्क राष्ट्रहरू चाहिँ कतिवटा छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 3वटा रहेका छन्। के के हुन् त ती 3वटा राष्ट्रहरू भनेको चाहिँ तपाईँको चाहिँ एउटा भनेको चाहिँ अफगानिस्तान हो, एउटा भनेको चाहिँ के त अफगानिस्तान हो, र अर्को भनेको चाहिँ नेपाल, र अर्को भनेको चाहिँ तपाईँको चाहिँ बङ्गलादेश है त, बङ्गलादेश हुन् है त। यी 3वटा राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ अति कम विकसित सार्क राष्ट्रहरू हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई चाहिँ मानिन्छ त? अप्सनमा रहेका छन् 21औं शताब्दी, 20औं शताब्दी, 19औं शताब्दी, 18औं शताब्दी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, भूगोलको इतिहासमा चाहिँ नयाँ खोजको युग भनी कुन शताब्दीलाई चाहिँ मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 18औं शताब्दीलाई चाहिँ मानिन्छ है त साथीहरू। ल, प्रश्न नम्बर 10 मा रहेको छ, सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ कति थियो त? अप्सनमा रहेका छन् 1288 किलोमिटर, 885 किलोमिटर, 193 किलोमिटर, 1280 किलोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम के त लम्बाइ चाहिँ कति थियो त? यसको सही एन्सर भनेको चाहिँ तपाईँको अप्सन नम्बर ए है त साथीहरू, 1200 के त 88 किलोमिटर थियो है त। सुगौली सन्धि हुनुपूर्व चाहिँ नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ तपाईँको चाहिँ 1288 किलोमिटर रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के झुक्किनु भएन भन्दाखेरि साथीहरू, नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको चाहिँ तपाईँको चाहिँ 800 कति 85 किलोमिटर है त। यो तपाईँको चाहिँ 1288 किलोमिटर भनेको चाहिँ सुगौली सन्धि हुनुपूर्व हो। त्यसै गरी 885 किलोमिटर भनेको चाहिँ नेपालको के त पूर्व पश्चिम के त औसत लम्बाइ हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो 193 किलोमिटर भनेको चाहिँ तपाईँको चाहिँ उत्तर दक्षिण चौडाइ औसत है त। यो भनेको चाहिँ के त उत्तर दक्षिण है त, उत्तर दक्षिण के त उत्तर दक्षिण तपाईँको चाहिँ चौडाइ के त चौडाइ औसत चाहिँ तपाईँको चाहिँ कति रहेको छ त, कति भन्दाखेरि 193 किलोमिटर चाहिँ रहेको छ है त। ल, यसरी चाहिँ सम्झिनु पर्यो है त। यो दुईवटा कुरामा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त, 1288 किलोमिटर र 885 किलोमिटरमा है त। सुगौली सन्धि हुनुपूर्व चाहिँ 1288 र 1288 किलोमिटर थियो भने त्यसै गरी नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको मात्रै तपाईँको चाहिँ 885 किलोमिटर थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, तल देखाएका मध्ये महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पर्सा, मकवानपुर र अर्घाखाँची, बाँके, सुनसरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, तल देखाएका मध्ये महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, पर्सा जिल्ला है त साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, अनि तपाईँको चाहिँ महेन्द्र राजमार्गले नछुने चाहिँ पहाडी जिल्ला कुन त? तपाईँको चाहिँ तराईको जिल्ला भनेको चाहिँ पर्सा हो भने पहाडी जिल्ला भनेको तपाईँको चाहिँ मकवानपुर र अर्घाखाँची है त। महेन्द्र राजमार्गले नछुने पहाडी जिल्ला भनेको चाहिँ कुन कुन हुन् त? मकवानपुर र अर्घाखाँची हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग भनेको चाहिँ यो बाँकेमा रहेको पुस्मा है त। बाँकेमा रहेको के त पुस्मा, बाँकेमा रहेको पुस्मा है त। यो भनेको तपाईँको यता महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग है त, सबैभन्दा के त अग्लो भाग हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग भनेको चाहिँ यो सुनसरीको इटहरी है त। सुनसरीको के त इटहरी है त, सुनसरीको इटहरी, यो भनेको चाहिँ होचो भाग है त। महेन्द्र राजमार्गको सबैभन्दा के त होचो भाग है त। ल, यसरी चाहिँ यो प्रश्न पनि तपाईँले चाहिँ सम्झिनु पर्यो है त। के सम्झिनु पर्यो त? महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ पर्सा हो। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? अनि पहाडी जिल्ला भनेको चाहिँ मकवानपुर र अर्घाखाँची र त्यसै गरी महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग भनेको चाहिँ बाँकेमा रहेको पुस्मा भन्ने हुन्छ। त्यसै गरी होचो भाग भनेको चाहिँ सुनसरीको इटहरी है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, आरोहण गर्ने विश्वका कान्छा आरोही चाहिँ को हुन् त? अप्सनमा रहेका छन् तेम्बा छिरी शेर्पा, जोर्डन रोमेरो, त्यसै गरी मिनबहादुर शेरचन, जुनको ताबे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, आरोहण गर्ने विश्वका कान्छा आरोही चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number B, Jordan Romero है त साथीहरू। अमेरिकाका जोर्डन रोमेरो हुन्। उनले चाहिँ 13 वर्षमा चाहिँ के त 13 वर्षमा चाहिँ उनले चाहिँ 13 वर्षमा चाहिँ आरोहण गरेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, नेपालका कान्छा आरोही भनेका चाहिँ को हुन् त? तेम्बा छिरी शेर्पा है त। नेपालका के त नेपालका कान्छा है त, नेपालका कान्छा, नेपालका के त नेपालका कान्छा, नेपालका कान्छा आरोही चाहिँ को हुन् त? तेम्बा छिरी शेर्पा हुन्। उनले चाहिँ तपाईँको चाहिँ 16 वर्षमा चाहिँ आरोहण गरेका थिए त। 16 वर्षमा चाहिँ आरोहण गरेका थिए भने त्यसै गरी अर्को त तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि सर्वाधिक उमेरमा चाहिँ आरोहण गर्ने नेपाली भनेका चाहिँ मिनबहादुर शेरचन है त। उनले चाहिँ 77 वर्षको उमेरमा है त, 77 वर्षको उमेरमा चाहिँ उनले के गरेका थिए? आरोहण गरेका थिए है त। यी भनेका चाहिँ सर्वाधिक उमेरमा चाहिँ आरोहण गर्ने नेपाली हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि जुनको ताबे भनेको चाहिँ तपाईँको चाहिँ आरोहण गर्ने पहिलो महिला है त। आरोहण गर्ने के त पहिलो महिला, पहिलो महिला आरोहण गर्ने के त पहिलो महिला हुन्। यी भनेको चाहिँ तपाईँको चाहिँ जापानकी हुन् है त। को हुन् त? जापानकी हुन्। र यिनले चाहिँ तपाईँको चाहिँ 16 मे है त, कहिले त 16 मे 1900 कति 75मा चाहिँ यिनले के गरेका थिए त? आरोहण गरेका थिए है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सम्झिनुहोस् है त। आरोहण गर्ने विश्वका कान्छा आरोही भनेका चाहिँ तपाईँको चाहिँ जोर्डन रोमेरो हुन्। उनले चाहिँ 13 वर्षमा चाहिँ आरोहण गरेका थिए र ऊ भनेका चाहिँ अमेरिकाका हुन्। यो कुरा चाहिँ तपाईँले चाहिँ सुरुमा सम्झिनु पर्यो। त्यसपछि तपाईँले चाहिँ नेपालका कान्छा आरोही भनेका चाहिँ तेम्बा छिरी शेर्पा हुन्। उनले चाहिँ तपाईँको चाहिँ 16 वर्षमा चाहिँ आरोहण गरेका थिए भने त्यसै गरी सर्वाधिक उमेरमा चाहिँ आरोहण गर्ने नेपाली भनेका चाहिँ मिनबहादुर शेरचन, उनले चाहिँ 77 वर्षको उमेरमा चाहिँ के गरेका थिए? आरोहण गरेका थिए भने त्यसै गरी आरोहण गर्ने पहिलो महिला भनेका चाहिँ को हुन् त? जुनको ताबे हुन्, जुनको ताबे। र उनले चाहिँ तपाईँको चाहिँ 16 मे है त, 16 मे 1900 कति 1975मा चाहिँ आरोहण गर्ने थिए र उनी भनेको चाहिँ तपाईँको चाहिँ जापानी हुन् है त साथीहरू। ल यति चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्यो है त यो प्रश्नमा। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको समुद्री सतहबाट कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी भनिन्छ त? अप्सनमा रहेका छन् 1200 देखि 2100 मिटरसम्म, 2100 देखि 3350 मिटरसम्म, त्यसै गरी 3350 मिटरदेखि 5000 मिटरसम्म, त्यसै गरी 5000 मिटरभन्दा माथि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको समुद्री सतहबाट चाहिँ कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी चाहिँ भनिन्छ त? यसको सही एन्सर हुन्छ तपाईँको अप्सन नम्बर बी है त साथीहरू, 2100 देखि 3350 मिटरसम्मको चाहिँ हावापानीलाई चाहिँ तपाईँको चाहिँ ठन्डा समशीतोष्ण हावापानी भनिन्छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो तपाईँको चाहिँ 1200 देखि 2100 भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ न्यानो समशीतोष्ण हावापानी है त। के त साथीहरू? न्यानो के त? न्यानो समशीतोष्ण हावापानी है त। न्यानो समशीतोष्ण है त, समशीतोष्ण हावापानी हो भने त्यसै गरी 3350 देखि 5000 मिटरसम्मको भनेको चाहिँ लेकाली हावापानी है। के त साथीहरू? लेकाली हावापानी हो भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त, यो 5000 मिटरभन्दा माथि भनेको चाहिँ तपाईँको चाहिँ टुन्ड्रा है त साथीहरू। टुन्ड्रा के त? हिमाली हावापानी है त। टुन्ड्रा के त? हिमाली हावापानी है त। ल यसरी चाहिँ यो प्रश्न पनि तपाईँले चाहिँ सम्झिनु पर्यो है त। के त नेपालको समुद्री सतहबाट चाहिँ कति मिटरको उचाइमा पाइने हावापानीलाई चाहिँ ठन्डा समशीतोष्ण हावापानी भनिन्छ त? 2100 देखि 3350 मिटरसम्मलाई भनिन्छ भने त्यसै गरी 1200 देखि 2100 सम्मलाई तपाईँको चाहिँ न्यानो समशीतोष्ण हावापानी भनिन्छ भने र अर्को भनेको चाहिँ 3350 देखि 5000 मिटरसम्मकोलाई चाहिँ लेकाली हावापानी भनिन्छ भने त्यसै गरी 5000 मिटरभन्दा माथिलाई चाहिँ तपाईँको चाहिँ टुन्ड्रा हिमाली चाहिँ हावापानी चाहिँ भनिन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 37.72%, 49.37%, त्यसै गरी 72.94%, 73.15% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 73 पोइन्ट कति 15% है त साथीहरू। साधारण मोबाइल फोन हुने परिवारको प्रतिशत भनेको चाहिँ कति त 73 पोइन्ट कति 15% हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यो प्रश्नमा के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ कति प्रतिशत परिवारसँग चाहिँ इन्टरनेट सुविधा उपलब्ध छ त? तपाईँको चाहिँ इन्टरनेट सुविधा उपलब्ध है त। इन्टरनेट के त इन्टरनेट सुविधा उपलब्ध भएको चाहिँ इन्टरनेट सुविधा उपलब्ध है त। इन्टरनेट सुविधा उपलब्ध चाहिँ तपाईँको चाहिँ कति प्रतिशतसँग चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 37 पोइन्ट कति 72%सँग चाहिँ रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ टेलिभिजन है त। के त साथीहरू? टेलिभिजन है त। तपाईँको चाहिँ टेलिभिजन चाहिँ कति तपाईँको चाहिँ टेलिभिजन चाहिँ के त कति प्रतिशत परिवारसँग चाहिँ उपलब्ध छ त? कति भन्दाखेरि चाहिँ 49.37% चाहिँ रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि त्यसै गरी स्मार्ट मोबाइल फोन है त। के त साथीहरू? स्मार्ट मोबाइल फोन है त। स्मार्ट मोबाइल फोन चाहिँ के त? स्मार्ट मोबाइल फोन चाहिँ तपाईँको चाहिँ कति प्रतिशत परिवारसँग चाहिँ उपलब्ध छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 72 पोइन्ट कति 94% है त साथीहरू। यसरी चाहिँ यी तिनवटा अप्सन पनि तपाईँले चाहिँ बुझ्नु पर्यो। तर तपाईँलाई चाहिँ अहिले प्रश्नले के भनेको छ त? साधारण मोबाइल फोन चाहिँ हुने परिवारको प्रतिशत भनेको चाहिँ कति रहेको छ त? 73.15% है त। यी दुईवटा कुरामा चाहिँ तपाईँले चाहिँ झुकिनु भएन है त। के भन्दाखेरि चाहिँ साधारण मोबाइल फोन र स्मार्ट के त स्मार्ट मोबाइल फोन है त। स्मार्ट मोबाइल फोन भनेपछि तपाईँको स्मार्ट मोबाइल फोन भनेपछि तपाईँको चाहिँ 72.94%। त्यसै गरी साधारण मोबाइल फोन भनेपछि तपाईँको चाहिँ 73.15% है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा गिद्दी प्रजनन केन्द्र चाहिँ कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् दोलखा, चितवन, बाँके, कैलाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा गिद्दी प्रजनन केन्द्र चाहिँ कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, चितवन जिल्लामा रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले चाहिँ भाग लिएका थिए त? अप्सनमा रहेका छन् 31, 32, 33, 34 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम विश्वयुद्धमा चाहिँ कुल कति राष्ट्रहरूले चाहिँ भाग लिएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 32 राष्ट्रहरूले चाहिँ भाग लिएका थिए है त। तपाईँको चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ तपाईँको चाहिँ प्रथम के त प्रथम विश्वयुद्धमा है त, प्रथम विश्वयुद्धमा प्रथम के त विश्वयुद्धमा प्रथम विश्वयुद्धमा तपाईँको चाहिँ बेलायत पक्ष चाहिँ तपाईँको चाहिँ बेलायत पक्ष भनेका चाहिँ कति राष्ट्रहरू थिए? बेलायत पक्षमा चाहिँ 28 राष्ट्र थियो भने त्यसै गरी जर्मनी पक्षमा चाहिँ कति त तपाईँको चाहिँ जर्मनी पक्षमा भनेका चाहिँ कति त 4 राष्ट्रहरू थिए है त। यसरी चाहिँ तपाईँको चाहिँ टोटल कति 32 राष्ट्रहरूले चाहिँ भाग लिएका थिए है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ, ब्रिटिस उपनिवेशबाट अमेरिका कहिले चाहिँ स्वतन्त्र भयो त? अप्सनमा रहेका छन् सन् 1773, सन् 1777, सन् 1781, सन् 1783 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ब्रिटिस उपनिवेशबाट अमेरिका चाहिँ कहिले स्वतन्त्र भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सन् 1783 मा चाहिँ स्वतन्त्र भएको थियो है त अमेरिका। ल, प्रश्न नम्बर 18 मा रहेको छ, एक पुराणमा चाहिँ कति पण हुन्थ्यो त? अप्सनमा रहेका छन् 16 पण, 17 पण, 18 पण, 19 पण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एक पुराणमा चाहिँ कति पण हुन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 16 पण हुन्थ्यो है त साथीहरू। एक पुराणमा चाहिँ तपाईँको चाहिँ कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो भने त्यसै गरी तपाईँले चाहिँ यहाँनिर अर्को कुरा के बुझिराख्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो पण र पुराण है त, तपाईँको चाहिँ पण र के त पुराण नामक मुद्रा चाहिँ चल्तीमा ल्याउने राजा भनेका चाहिँ नरेन्द्र देव हुन् है त। यो पनि तपाईँलाई चाहिँ इक्जाममा सोधिसकेको छ, त्यही भएर यसलाई पनि तपाईँले चाहिँ सम्झिराख्नु पर्यो है त। के त पण र पुराण चाहिँ नामक मुद्रा चाहिँ चल्तीमा ल्याउने राजा भनेका चाहिँ को हुन् त? नरेन्द्र देव हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, थाङ्का चित्रलाई चाहिँ अर्को कुन नामले चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् पौवा चित्र, ग्रन्थ चित्र, भित्ते चित्र, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। थाङ्का चित्रलाई चाहिँ अर्को कुन नामले चाहिँ चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पौवा चित्रको नामले चाहिँ चिनिन्छ है त। थाङ्का चित्रलाई चाहिँ अर्को कुन नामले चिनिन्छ त? पौवा चित्रको नामले चाहिँ चिनिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा सर्वप्रथम इमेल सेवाको सुरुवात गर्ने संस्था चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओल्डिङ, क्लासिक टेक, सुबिसु, मर्कन्टाइल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सर्वप्रथम इमेल सेवाको चाहिँ सुरुवात गर्ने संस्था चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, मर्कन्टाइल है त साथीहरू। साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।